सार्वजनिक खरिद ऐन मिचेर नेपाल पर्यटन बोर्डको ढुकुटीबाट 34,69,18,361 रुपैयाँ हिनामिना गरेको भन्दै अख्तियारले 23 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। पर्यटन बोर्डका तत्कालीन कार्यकारी प्रमुख सुभाष निरौला र 2 जना बहालवाला सचिव सहित 23 जनाबाट अख्तियारले 81,56,50,170 रुपैयाँ माग दाबी गरेको छ।
नेपाल पर्यटन बोर्ड एवं अन्य सम्बद्ध 23 जना पदाधिकारी एवं कर्मचारीहरू विरुद्ध आयोगद्वारा आजै मात्रै सम्मानित विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको अवस्था छ। आयोगको निर्णय अनुसार सो सन्दर्भमा सम्बद्ध पदाधिकारी एवं कर्मचारीहरूबाट बोर्डको रु 34,69,18,361 बिगो हिनामिना गरेको देखिएकोले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार प्रत्येक आरोपित व्यक्ति उप भिन्ना भिन्नै गरी रु 81,65,50,170 रुपियाँ कुल बिगो एवं जरिवाना आयोगबाट माग दाबी लिई आयोगमा मुद्दा दायर भएको अवस्था छ।
पर्यटन बोर्डमा नियम विपरीत भत्ता दिएको, नक्कली बिल पेश गरेको, व्यक्तिगत कार्यको खर्च समावेश गरिएको, सामान खरिदमा रकम हिनामिना लगायतका अनियमितता भएको अख्तियारको ठहर छ।
सार्वजनिक खरिद ऐन र नियमावली विपरीत भत्ता वितरण लगायतका काम कारबाहीहरू भएको, सामान खरिद नै नगरी दुरुपयोग गरिएको, सवारी साधन भाडामा लिएको, नक्कली बिल पेश गरी अनियमितता गरेको, मदिरा खरिद गरेको बिल पेश गरी रकम हिनामिना गरेको, अन्तर्राष्ट्रिय मेलाको नाममा समेत रकम हिनामिना गरेको, व्यक्तिगत कार्यको खर्च समेत समावेश गरेको लगायतका विविध शीर्षकमा विविध धेरै पटक उजुरीहरू आयोगमा पर्न आएको।
बोर्डका तत्कालीन कार्यकारी प्रमुख सुभाष निरौला, पूर्व कार्यकारी प्रमुख प्रचण्डमान श्रेष्ठ, वन मन्त्रालयका सचिव शरदचन्द्र पौडेल, कानुन आयोगका सचिव रञ्जन कृष्ण अर्याल, अर्थ मन्त्रालयका सहसचिव दिल्ली प्रसाद शिवाकोटी, वन मन्त्रालयका सहसचिव मेघबहादुर पाण्डे, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक रतीश चन्द्रलाल सुमन रहेका छन्। त्यस्तै पूर्व पर्यटन सचिव सुशील घिमिरे, बोर्डका निर्देशक आदित्य बराल, अनिल कुमार दास, हिक्मत सिंह ऐर, नन्दनी लाहे थापा र काशीराज भण्डारी छन्। त्यसैगरी अन्यमा लक्ष्मण गौतम, ध्रुव राई, लालबाबु बानिया, दिवाकर राणा, टीकाराम सापकोटा, पम्फादेवी धमला, रेवत बहादुर थापा, ध्रुव नारायण श्रेष्ठ, फुरगेल्जे शेर्पा र महेन्द्र खनाल रहेका छन्। निरौला र अर्याल बाहेक अरू सबै सचिव र सहसचिवहरू पर्यटन बोर्डमा पदेना सदस्य भए बापत स्वतः भ्रष्टाचार मुद्दामा तानिएका हुन्। अख्तियारले मुद्दा दायर लगतै बहालवाला सचिव, सहसचिव लगायत सरकारी अधिकारीहरूको जागिर स्वतः निलम्बन भएको छ। यसअघि संसदको सार्वजनिक लेखा समितिले कार्यकारी प्रमुख निरौलाले 1 अर्ब रुपैयाँभन्दा बढी भ्रष्टाचार गरेको भन्दै निलम्बन गरी छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको थियो। समितिको निर्देशनपछि निरौला गत कार्तिक 9 गते नै निलम्बित थिए। अहिले अख्तियारले 23 जना विरुद्ध मुद्दा दायर गरे पनि पक्राउ भने कसैलाई गरेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।